हेलो, यहाँहरू सबैलाई नमस्कार छ। अहिले म डडेल्धुरामा छु। यहाँ डडेल्धुरामा एउटा किचन गार्डन बनाएको छ। यो किचन गार्डनमा के के छ, कसरी यसलाई व्यवस्थापन गरिएको छ, त्यो बारेमा म चर्चा गर्नेछु यो भिडियोमा। तपाईहरु यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले आफ्नो घर नजिक किचन गार्डनलाई कसरी व्यवस्थापन गर्नुभएको छ त्यो कुरा पनि कमेन्टमा उल्लेख गरेर जानकारी दिनुहोला। सबैभन्दा पहिले यो किचन गार्डनमा तपाईहरुलाई म लसुन देखाउँछु। लसुन भित्र धनियाँलाई इन्टरक्रपिङको रूपमा धनियाँ पनि लगाइएको छ। नेपालीमा भन्दाखेरि लसुन भित्र धनियाँलाई घुसाएर लगाएको अवस्था छ। यसले गर्दाखेरि किचनको लागि लसुन र धनियाँको आपूर्ति हुनका लागि सजिलो हुन्छ। लसुन एकदमै राम्रो फस्टाएको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो धेरै लगाइएको छ लसुन। यहाँ धनियाँ पनि एकदम ठुलो ठुलो भएको छ। यसमा कुनै पनि रासायनिक मल राखिएको छैन, केवल गोबर मल मात्र राखेर यो किसिमले तयार पारिएको छ। बीचबीचमा रायोको बोटहरू अहिले ठुलो भएर यसरी फुल फुलेर फल पनि लागिसकेको अवस्था छ। यो अर्को वर्ष बिउको लागि प्रयोग गर्न सकिन्छ। रायोको बोटबाट फलेको जुन बिउ छ त्यसलाई। धनियाँ पनि राम्रो फलेको छ। यो धनियाँको फललाई पाकिसकेपछि कलेक्सन गरेर अर्को वर्षको लागि प्रयोग गरिन्छ। लसुन त झन् प्रयोग हुने नै भयो है। यहाँ बारीमा प्राकृतिक रूपले आफै उम्रिएको सिस्नो पनि छ। अहिले यो फागुनको अन्तिमतिर आइपुग्दाखेरि यो किसिमले अलिकति यो राम्रो फस्टाएको छैन। यद्यपि योभन्दा अगाडि यो सिस्नो धेरै राम्रो फस्टाएको थियो। सिस्नोको पनि तरकारी खान मिल्छ, यसलाई लगाइरहनु पर्दैन। पहाडमा यो जताततै आफै उम्रिन्छ, जोगाउनु चाहिँ पर्ने हुन्छ यदि सिस्नोको उपयोग गर्ने हो भने। केराउ पनि छ यहाँ। केराउ चाहिँ लहरे बाली हो। यो कोसा हुन्छ, यसको कोसा भित्रको दाना तरकारी दालको रूपमा खानका लागि प्रयोग गर्ने हो। यो लहरे बाली भएको हुनाले केराउको लागि अलिकति ठाँक्रा लगाउनु पर्ने हुन्छ। ठाँक्रा मात्र लगाउँदाखेरि यो झुल्ने भाँचिने हुनसक्छ, त्यसैले हल्का वरिपरि डोरीले पनि बाँधेर यसलाई सुरक्षित गरिएको छ ताकि यो अझ राम्रोसँग फलोस् फुलोस्। यहाँ सँगै मेथी पनि लगाएको छ। मेथी सागको रूपमा पनि खान सकिन्छ। यो पछि कोसा लाग्ने र पाक्ने भयो भने यसलाई फेरि यसको दाना पनि मसलाको रूपमा प्रयोग गर्न सकिन्छ। यतापट्टिको बारीमा धनियाँ अलि ठुलो भइसकेको छ, दाना लागिसकेको छ। अब यो फुलहरूमा पनि दाना लागिसकेको छ, यो पाक्ने छ र अर्को पटक यसलाई पिसेर मसला बनाउन मिल्ने किसिमले यो तयार हुनेछ भने तपाईहरुले यतापट्टि सानो बोट पनि छ, यो चाहिँ हरियो पत्ता खानका लागि अहिले पनि प्रयोग गर्न सकिन्छ। यतापट्टि रायो पनि छ, रायो पनि भान्सामा प्रयोग हुने साग बाली नै हो। यतापट्टि यो छ्यापी छ, यो किसिमको प्याजको प्रजाति हो। यसलाई दाल झान्नका लागि र अन्य मसलाका लागि प्रयोग गर्न सकिन्छ। छ्यापीलाई पनि बारीमा यो किसिमले लगाउन सकिन्छ। यहाँ जति पनि तरकारी बालीहरू लगाएको छ किचनमा प्रयोग हुने, ती सबैका लागि आवश्यक पर्ने मलखादको लागि यो किसिमले मलखाद तयार गर्न सकिन्छ। यहाँ जति पनि खेर गएका चिजहरू हुन्छ टिपेर भान्सामा प्रयोग गर्न नमिल्ने खालका चिजवस्तुहरू यहाँ राख्ने र त्यसैमा बाख्राको बट्क्यौला, गाईको गोबर मिसाएर समय समयमा यसरी थोप्ने हुने हो भने यो बर्खामा कुहिन्छ। कुहिसकेपछि अर्को वर्ष हिउँदमा मजाले मलखादको रूपमा प्रयोग गर्न सकिन्छ। यतापट्टि पनि छ धनियाँ, मैले तपाईहरुलाई पनि देखाएँ। धनियाँको पत्ता चाहिँ मजाले प्रयोग गर्न मिल्छ। यतापट्टि मुला लगाइएको छ, लट्टे लगाइएको छ, यतापट्टि फाँफर पनि लगाइएको छ।
अनि त्यहाँ सिमीको बोटहरू पनि छ। यो सिमी पहाडमा लगाउने बेला भइसक्यो। यो पछि गएर सिमीको कोसा र दाना खान मिल्छ। केराउलाई यो किसिमले गराको डिलमा पनि लगाउन सकिन्छ। गराको डिलमा लगाउने र सानो ठाख्रा लगाइदिने हो भने मजाले हुर्किन्छ, मजाले कोसा लाग्छ। अनि गराको बिचमा पनि यो किसिमले लगाउन पनि सकिन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ रायो केराउ मिक्स क्रमको रूपमा लगाएको छ। उतापट्टि जौ पनि छ। जौ त किचनमा प्रयोग हुँदैन। यतापट्टि धनियाँ, केराउ, सागहरू चाहिँ सबै यो भान्सामा प्रयोग हुने कुराहरू हो। अर्को यहाँ प्याजलाई पनि यो किसिमले लगाइएको छ। प्याजको यो हरियो जुन भाग छ, यो हरियो भाग सागको रूपमा खान सकिन्छ भने प्याज तपाईहरु सबैले देख्नु भएको होला। यसको गाना मसलाको रूपमा प्रयोग गर्न सकिन्छ। यहाँ बिचमा खुर्सानी पनि लगाइएको छ। खुर्सानी पनि भान्सामा प्रयोग हुने चिज नै हो। बिचमा रायो पनि छ, रायोको साग पनि खान सकिन्छ। बिचमा मेथी पनि छ। यसबाट तपाईहरुले के बुझ्न सक्नुहुन्छ भने भान्सामा प्रयोग हुने जे जति चिजवस्तुहरू करेसोमा उम्रिन्छ त्यसलाई जोगाएर राख्न सकिन्छ। यहाँ झारपातहरू चाहिँ गोडगाड गरेर उखेलेर फालिएको छ भने अनि भान्सामा लाग्ने सम्पूर्ण चिजवस्तुहरू यथास्थानमा जहाँ छ त्यही अवस्थामा राखिएको छ र यहाँबाट टिपेर प्रयोग गरिन्छ। अघि मैले सिस्नुको झारी देखाएको थिएँ, उता पनि यता पनि सिस्नुको झारी छ। यो सिस्नु चाहिँ एकदमै सफा छ, राम्रो छ। एकदम यहाँ किरा लागेको छ। अब यो फागुन चैततिर यस्तो खालको किरा लाग्छ। यस्तो किरा लागिसकेपछि सिस्नुलाई सामान्य तरिकाले अघि पछिको जसरी प्रयोग गरेर खान सकिँदैन। यदि खाने नै हो भने टिपेर राम्रोसँग केलाएर किरालाई झारेर किरालाई हटाएर खान सकिन्छ। केराउलाई यो किसिमले पनि लगाउन सकिन्छ मजाले गरामा। यो किसिमले लगाउँदाखेरि थोरै ठाँक्रा लगाउँदाखेरि पनि राम्रो फल्ने सम्भावना हुन्छ। यो केराउ मलखाद प्रशस्त पुगेको तर राम्रो फस्टाएको छ। यसले राम्रै फल दिन्छ भन्ने कुराहरू यहाँ प्रत्यक्ष रूपमा देखाइरहेको छ। हामीले देखिरहेका छौँ कोसाहरू दामी लागिसकेको छ। अब यसमा हल्का पानीले सिँचाइ गरिदियो भने अनि यो दाना एकदमै पोटिलो हुन्छ, यहाँभित्रको फल एकदमै राम्रो लागेर आउँछ। यसरी राम्रो फल लाग्यो भने यसको हरियो दानाहरू मजाले भान्सामा प्रयोग गरेर खान सकिन्छ। अनि जुनसुकै तरकारीसँग मिसाउँदा पनि मटर अथवा केराउ मिठो नै हुन्छ।